गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सरस्वती माता दृष्टा वीणा पुस्तकधारिणी मूर्खताम हरमे देही विद्या देही नमस्तुते। गीत सङ्गीत भनेको सरस्वतीको प्रसाद हो। नेपाली गीत सङ्गीतमा लागेका सबै स्रष्टाहरू सरस्वतीका पुत्र हुन्। सरस्वती पुत्रमध्येका अग्रज स्रष्टा दीपक जङ्गम हाम्रा आदरणीय हुनुहुन्छ। बिन्दुवासिनी फाउन्डेसनका सल्लाहकार समेत रहनुभएका अग्रज स्रष्टा दीपक जङ्गमका सुपुत्र अजर जङ्गमजीसँग आज हामी जय गीत जय सङ्गीतको यो साझा अभियान झन्कार संगीत संवादमा संवादरत रहनेछौँ। गीत सङ्गीतलाई नजिकबाट, पारिवारिक माहौलबाट र समग्र गीत सङ्गीतको प्रतिनिधि पात्रका हिसाबमा आफ्नो पितालाई समेत नजिकबाट बेहोर्नुभएका, नजिकबाट चिन्नुभएका, नजिकबाट महसुस गर्नुभएका युवा पुस्ताका अब्बल दर्जाका सुगम सङ्गीतका गायक अजर जङ्गमजीसँग गर्ने आजको संवादबाट नेपाली गीत सङ्गीत कर्मीहरूलाई हेर्ने यहाँहरूको दृष्टिकोणमा केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हाम्रो अपेक्षा रहेको छ। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। अजरजी, कार्यक्रममा स्वागत छ।
नमस्कार।
के छ पछिल्लो अपडेट? अजरजीको नयाँ गीती सङ्ग्रह आउँदैछ।
हजुर, सबै ठिक छ, गर्दैछौँ, राम्रो काम गर्दैछौँ भन्ने मेरो पहिल्यैदेखि थियो र त्यही सहकार्यमा तपाईँहरूदेखि लिएर सबै हुनुहुन्छ, सबैले एकदम राम्रो साथ दिइरहनु भएको छ।
हजुर,
हेर्दैछौँ अब आउने दिनमा अझै धेरै धेरै राम्रो राम्रो काम गर्दै अगाडि बढौँ।
पिताजीको त्यो दर्जा सङ्गीतमा होइन, सङ्गीतमा उहाँको जुन उचाइ छ त्यो उचाइ र त्यही विधामा तपाईँको यो होइन अहिले ताते तातेको अवस्था भनौँ,
हजुर,
कस्तो कस्तो महसुस हुँदैछ? तपाईँ पिताजीलाई के दिँदै हुनुहुन्छ, समग्र सङ्गीतको लागि के दिँदै हुनुहुन्छ र तपाईँलाई आफूलाई कति जिम्मेवार बोध छ?
अब सबै कुरा मिक्स्ड किसिमकै कुराहरू छ। अब जस्तै बुवा हुनुले धेरै नै ऊर्जा थपिएको छ। त्यसको साथसाथै मेरो भनौँ न धेरै गुरुहरू हुनुहुन्छ, उहाँहरूको आशीर्वाद छ, धेरै सिनियरहरू हुनुहुन्छ, साथसाथै तपाईँहरू भनिहालेँ सबैको मिल्ने एउटा समग्रमा सबैले माया गर्नुभएको छ। र साथसाथै अब आफूमा भएको कला सङ्गीत अर्को त्यो कुरालाई पनि अगाडि बढाउनु छ। गर्दाखेरि सबै किसिमको अब जिम्मेवार बोध पनि छु र साथसाथै म इन्जोय पनि गरिरहेको छु। राम्रो काम, राम्रो चिज र राम्रो सन्देशका साथ म अगाडि आउँछु जस्तो लाग्छ मलाई चाहिँ।
भन्छन् नि नेपाली कला क्षेत्रमा आएका कलाकारहरू भन्ने गर्छन् कि हाम्रो विरासत थिएन, होइन, हाम्रो पिताजी माताजी यो क्षेत्रमा हुनुहुन्थेन, हामीलाई सपोर्ट गर्ने, साथ दिने, समर्थन गर्ने मान्छेहरूको अभाव थियो, कमी थियो, हामी दुःख गर्दैछौँ, हामी सङ्घर्ष गर्दैछौँ। नेपाली सङ्गीतका शिखर पुरुष दीपक जङ्गमको सुपुत्र भएर तपाईँ यो क्षेत्रमा आउँदै हुनुहुन्छ। डेफिनेटली बुवासँगको जोडिएको त्यो सम्बन्ध र पहिचानलाई त लुकाउनै सकिँदैन। त्यसले केही सपोर्ट गरेको छ?
सकिँदैन।
अरूले भने जस्तै हो, त्यो सहज छ हामी घरायासी किसिमले सङ्गीतमा लाग्दा?
अब यसमा पनि दुई किसिमको कुरा छ। अब जस्तै सपोर्टिङको कुरा गर्दा बुवाले छोरोलाई सपोर्ट नगर्ने त्यो असम्भव कुरा हो यो एकदमै। अब मेरो फेरि अर्को आइडल पनि मेरो बुवा नै हुनुहुन्छ, जसबाट अब सिकी यति आएँ होइन।
हजुर,
डेफिनेटली त्यसले धेरै नै हेल्प गर्छ यो कुराले चाहिँ गर्दाखेरि। तर त्योदेखि बाहेक पनि हामी चाहिँ अब कहाँ छौँ नि, हाम्रो मार्केट त घर मात्रै होइन, हाम्रो त सबै संसार छ। अब भनौँ न गर्दाखेरि यसमा सबैको साथ चाहिन्छ, जस्तै तपाईँको क्षमता पनि चाहियो र साथसाथै अब मिडियाले सपोर्ट गर्नेदेखि लिएर अब आफ्नो क्षमतै छैन भने त आज एक दिन उहाँको छोरा भनिन्छ, अर्को दिन
आफ्नो आफ्नो क्षमता पनि चाहियो। सबै डाक्टरका छोरा डाक्टर हुन्छन् भन्ने छैन, सबै न्यायाधीशका छोरा न्यायाधीश हुन्छन् भन्ने छैन, सबै प्रधानमन्त्रीका छोरा सबै प्रधानमन्त्री हुन्छन् भन्ने छैन र सबै सङ्गीतकर्मीका छोराछोरी सबै सङ्गीतकर्मी हुन्छन् भन्ने पनि छैनन्, होइन?
त्यो पनि छैन हुन्छ, त्यो पनि छैन भन्ने पनि छैन, हुनैपर्छ भन्ने पनि छैन, छैन छैन छैन।
उनीहरूसँग भएको दक्षता क्षमताले पनि केही प्रभाव पारेको हुन्छ।
धेरै नै प्रभाव पार्छ जस्तो लाग्छ।
भनेपछि हामी भनौँ कि सपोर्ट छैन या हाम्रो पारिवारिक त्यस्तो केही थिएन र हामीले धेरै दुःख पायौँ भन्नेहरूलाई यो भन्न सक्छौँ कि यो कला र गला साधना र समर्पणको क्षेत्र हो।
डेफिनेटली त्यो भन्न म चाहन्छु। र अर्को कुरा के पनि भन्न चाहन्छु भने यो तपाईँहरूले मेरो हिस्ट्री अझै हेर्दै जानुहुन्छ भने म अहिलेको समयसम्म मैले सुरु गरेको र अहिलेको समय लगभग 12-13 वर्ष मेरो भइसक्यो। गर्दाखेरि भर्खरै तपाईँहरूले चिन्दै हुनुहुन्छ भन्दाखेरि म त्यति सजिलो अध्ययनको समय र साथसाथ त्यो मेरो पनि स्ट्रगलको फेज थियो भनेर यो चाहिँ हजुरहरूले खोज्दाखेरि पाउनुहुनेछ।
त्यो अध्ययनको समय।
र मैले चाहिँ कस्तो भने मैले प्रुभ नगरेसम्म मैले पनि स्थान पाएको होइन मिडियामा एउटा राम्रो स्थान होइन।
हजुर,
गर्दाखेरि एउटा चाहिँ एकदम राम्रो गीत मैले गाउन पाएँ 71 सालमा, जसबाट चाहिँ मैले चाहिँ सबैबाट राम्रो पाएँ, होइन यो मान्छे चाहिँ साँच्चीकै राम्रो रहेछ भनेर।
कुन गीत थियो त्यो?
हाम्रो भूपेन्द्र महत सरको गजल थियो, जिन्दगीले हिसाब माग्छ, बुवाकै सङ्गीतमा रहेको त्यो गजलले गर्दाखेरि चाहिँ अब आज चाहिँ अजर जङ्गम भनेर म चिनिएँ।
हजुर, ए हजुर हजुर,
र त्यस पश्चात
यो त्यो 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 गजल सुनाम न आज थोरै एक लाइन।
जिन्दगीले हिसाब माग्छ घटाउँ भने तिमीलाई, बन्धकीमा छ यो मुटु हटाउँ भने तिमीलाई, जिन्दगीले हिसाब माग्छ।
तर आजकल मान्छेहरू होइन हाई फाइ गरेको, उफ्री आफ्री परेको, चिच्चाएको यस्तो गरेको गीतहरू बढी मन पराउँछन्।
हजुर हजुर।
त्यस्तो आइटम केही छ अजरजीको नयाँ एल्बममा कि त्यही सङ्गीतको त्यो मूर्धन्य धार मात्रै छ?
यस्तो छ, यो नयाँ एल्बममा चाहिँ धेरै किसिमको फरक छ।
हजुर
अनेस्टली भन्दाखेरि मुजरा छ, त्यो अलिकति डेफिनेटली अलिकति अपबिट हुन्छ, धेरै ऊ पनि म मान्दिनँ, तर एज अ होल टोटल त्यो चाहिँ गजल सङ्ग्रह हुनेछ।
हजुर।
यसमा चाहिँ सबै गजलहरू रहनेछ, 5वटा गजल छ त्यसमा। अब भनौँ न त एकदम फरक जनराको छ सबै। कुनै चाहिँ अब जस्तै एकदम सलल्ल बगेको अलिकति स्लो खालकोमा छन्, कुनै मुजरा छ, एउटा त अलिकति पप ज्याजमा पनि छ, अलिकति फरक किसिमको भन्दाखेरि चाहिँ सबै किसिमको जनरा छ, तर उफ्रिने खालको त्यो टार्गेटेड चाहिँ मैले चाहिँ नगरिकन सङ्गीत र अर्को कुरा हुन्छ नि यसको जुन चाहिँ क्रिम भनेको चाहिँ एउटा मिठास हो, र मैले चाहिँ त्यसलाई चाहिँ ध्यानमा दिएर मैले चाहिँ सबै एल्बम चाहिँ एउटा एकदम मिठो मेलोडिक नम्बरहरूका साथ म आएको छु।
यो सङ्गीतको औपचारिक शिक्षा कहाँ अजरजीको?
अब औपचारिक शिक्षा अब मेरो सानैदेखि हाम्रो गुरुआमाहरू हुनुहुन्थ्यो, बुवाआमा हुनुहुन्छ, मेरो मम्मी पनि मेरो पहिलो सारेगामाको टिचर भनौँ न, पछिल्लो समयमा युनिभर्सिटी लेभलसम्म मम्मीले पनि पढाउनु भयो होइन।
हजुर
र मेरो चाहिँ म्युजिकमा डिग्री छ त्रिभुवन युनिभर्सिटीबाट।
हजुर।
यसो हेर्दाखेरि मेरो सबै धेरै किसिमले मैले एउटा मात्रै होइन धेरै किसिमबाट मैले सङ्गीतलाई ज्ञान।
म्युजिकमा डिग्री गरेका ती सङ्गीतकर्मीहरूको धेरै पातलो उपस्थिति छ वर्तमान नेपाली सङ्गीत बजारमा।
हजुर
त्यसकारण अस्तव्यस्त छ, त्यसकारण सबै सिस्टमबाट ट्र्याक छोडेको छ सङ्गीतले, त्यसकारण बन्ने प्रक्रियामा छ सङ्गीत। तपाईँहरू जस्तो सङ्गीतका ज्ञाता, सङ्गीत पढेर, सङ्गीत बुझेर, सङ्गीतै बोकेर र सङ्गीतैका निमित्त आएका सङ्गीतकर्मीहरूको खाँचो छ सङ्गीत क्षेत्रमा। र तपाईँको आगमनले नेपाली सङ्गीत क्षेत्रले भविष्यमा एउटा सुगम बाटो पहिलाउनेछ भन्ने हामी अपेक्षा गर्छौँ। अब आउने एल्बम जुन छ हजुरको, एल्बमको नाम के राखिन्छ, के के भइरहेछ एल्बमको विषयमा केही?
हजुर। यस एल्बमको नाम रहन्छ आकाश मिचिएको सहर।
हजुर, आकाश मिसिएको सहर, मिचिएको सहर।
यस मिचिएको सहर। हजुर। यो चाहिँ अब एकदम यो
यो के कहाँबाट आयो आकाश मिचिएको सहर?
यही नामको गजल पनि रहेको छ, यसको टाइटल गजल जस्तो पनि हामीले मानौँ।
ए हजुर हजुर हजुर
र अब यो धेरै गरुङ्गो छ, यो भनौँ न शब्द पनि गरुङ्गो छ, गजल पनि गरुङ्गो छ।
हजुर
र जहाँसम्म लाग्छ अब हाम्रो रचनाकार हुनुहुन्छ, यसको भनौँ न स्पोन्सर भनौँ कि हाम्रो प्रड्युसरजी होइन, हाम्रो भूपेन्द्र महत सर, उहाँको र मेरो कम्बाइन्ड रूपमा यो एल्बम हो।
हजुर हजुर हजुर।
उहाँको रचना पूर्ण,
गीतकार उहाँको गीत। हजुर हजुर हजुर
स्वर मेरो रहेको र सङ्गीतमा चाहिँ हामीसँग मेरो बुवा हुनुहुन्छ, हरिलमसाल दाजु हुनुहुन्छ, किरण कणेल दाजु हुनुहुन्छ र म आफै पनि रहेको छु।
हजुर हजुर। ए सङ्गीत पनि छ हजुरको यसमा।
हजुर हजुर हजुर।
भनेपछि सङ्गीतका हिसाबले आएको हजुरको यो पहिलो गीत हो कि?
होइन होइन, मैले धेरै गरिसकेको छु, मैले धेरै अगाडिबाट गरेको हुँ र अब चाहिँ फेरि पुनरागमनको हिसाबमा म चाहिँ यसलाई लिन म चाहन्छु।
ए धेरै छ। हजुर।
गजल चाहिँ मैले पहिला गरेको थिइनँ, आधुनिकहरू गरेको थिएँ, फाटोफुट्टो मात्रै बज्यो र त्यसमा मेरो कुनै ऊ पनि छैन, कम्प्लेन पनि छैन। अब
यसमा कतिवटा गीत हुने भयो? 5वटा गीत।
5वटा गीत रहन्छ र सायद अब एल्बममा चाहिँ हामीले एउटा अर्को बोनस ट्र्याकको रूपमा हाम्रो जिन्दगीले हिसाब माग्छ, जुन अघि तपाईँहरूको सामु गाएँ, त्यो गीतमा चाहिँ त्यो गजल पनि रहन्छ।
हजुर हजुर
हाम्रो भूपेन्द्र महत सरकै रचना रहेको हुँदाखेरि हामीले चाहिँ त्यसलाई पनि एड गर्ने हामीले निधो गरेका छौँ।
हजुर। यो 5वटा गीतमध्ये सबैभन्दा राम्रो लागेको हजुरलाई कुन गीत? मतलब गायनको हिसाबले आफूलाई हुन्छ नि मनदेखि यो गीत चाहिँ मेरो लागि मिठो छ र मलाई यो गीत धेरै मन परेको छ भन्ने किसिमको केही?
त्यस्तो भन्ने छैन, त्यसरी भन्दा पनि म सबै आफ्नो 5वटा आफ्नै सन्तान जस्तो लाग्छ मलाई, त्यही भएर म चाहिँ त्यसो चाहिँ गर्न सक्दिनँ।
हजुर। कुनै एउटा गुनगुनाउँदा यो जय गीत जय सङ्गीतको साझा चौतारीमा गुनगुनाउँदा कुन कुन गीत गुनगुनाउनुहुन्छ?
किन ढाँट्नु तिमीसित म फिदा छु, जे देख्छु भन्छु त्यही कसम म सिधा छु, म सिधा छु। किन ढाँट्नु तिमीसित म फिदा छु।
जिन्दगी साङ्गीतिक वातावरणमा जन्म्यो अजर जङ्गमको त्यो सानो जिन्दगी साङ्गीतिक वातावरणमै हुर्क्यो, पालित पोषित रह्यो सङ्गीतमै,
हजुर
अध्ययन सङ्गीतकै, विधा सङ्गीतकै,
हजुर
पूर्णकालीन जिन्दगीको पूर्णकालीन सङ्गीतकर्मी।
हजुर।
क्षेत्रमा अहिले खड्केको विषयहरू के के छ?
धेरै कुराहरू छ र म त्यो कुरालाई चाहिँ म धेरै भनौँ न एकदम इम्फासिस दिएर म दिनु पनि हेर्न पनि म चाहदिनँ, किनभने हेर्नु कुनै पनि राष्ट्र बन्नको निम्ति धेरै कुराहरू रहन्छ, जस्तै राजनीति सबभन्दा पहिला आउँछ भने त्योदेखि बाहेक जनताको आफ्नो एउटा हुन्छ नि कुन शैलीमा काम गरिरहेको छ र अब जस्तै पोलिटिकल पावरलाई कसरी प्रेसर दिएकोदेखि लिएर सबै कुरा हुन्छ। त्यस्तै गरी अब सङ्गीतको विषय पनि त्यस्तै नै छ जस्तो लाग्छ मलाई। अनि त्यो हिसाबले हेर्दाखेरि चाहिँ मबाट चाहिँ मैले के गर्न सक्छु त्यो चाहिँ म पहिलो कुरा त्यो प्राथमिकताको रूपमा म हेर्छु। मैले के गरेँ त, समाजलाई के दिएँ त, र मैले गर्दा समाजलाई के ट्रान्सफर्म गर्न सक्छु, कसरी ट्रान्सफर्म गर्न सक्छु एउटा होल सङ्गीतलाई, म चाहिँ त्यो किसिमले हेर्न चाहन्छु। अब त्यसमा अब एकदमै पहिलो कम्प्लेनको कुरा गर्नु पर्दाखेरि त्यो समय हो, समयलाई हामीले जित्न सक्दैनौँ, समयलाई बिस्तारै बिस्तारै चेन्ज गर्दै जाने हो। त्योसम्म अब जहाँसम्म लाग्छ म लगायत सम्पूर्ण सङ्गीतकर्मीहरू मेरो साथमै हुनेछन्। जस्तै अब यो जस्तै सिडीहरूको कुरा, सेल्सको कुराहरू छ होइन, पाइरेसीको कुरा छ, यसमा त सबैको साथ चाहिहालिन्छ र जहाँसम्म लाग्छ त्यो समय पनि आउँछ, आउँदै पनि छ र डेफिनेटली हामीले त्यसलाई जित्छौँ पनि जस्तो लाग्छ। र त्यतिन्जेल चाहिँ हामीले राम्रो राम्रो काम गर्न छोड्नुहुन्न, राम्रो चिजलाई मर्न दिनुहुन्न, म त त्यही मात्र भन्न चाहन्छु।
त्यो गऱ्यो भने एक दिन जय गीत जय सङ्गीत हुन्छ।
डेफिनेटली हुन्छ, राम्रो काम गऱ्यो भने डेफिनेटली कोसिस गर्नु पर्यो, हुनु पर्यो, गर्दै जानु पर्यो, सबैले पत्याइहाल्छ जस्तो लाग्छ मलाई चाहिँ। डेफिनेटली हुन्छ।
हजुर एउटा मनबाट तपाईँले यसको उत्तर दिनु होला होइन।
हजुर हजुर
म तपाईँ जस्तै सङ्गीतकर्मीहरूको बाहुल्यता यो सङ्गीत क्षेत्रमा होस् भन्ने चाहन्छु, जो पढेर आएको छ होइन, पढेर आएको छ, जो चाहिँ साधनाबाट खारिएर आएको छ।
हजुर
जिन्दगीको यत्रो महत्त्वपूर्ण समय तपाईँ यही विधा पढेर होइन पढ्दै हुनुहुन्छ, व्यतीत गर्दै हुनुहुन्छ होइन, मैले भन्न खोजेको कुरा चाहिँ।
हजुर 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 हजुर
तर हाम्रो पेसामा टापटुपेहरू बढी छ नि,
हजुर
यस्तो टापटुपेहरूले समग्र सङ्गीतलाई धुमिल बनाएको छैन, वास्तविक सङ्गीतकर्मीहरूलाई अड्चन लगाएको छैन, वास्तविक सङ्गीतकर्मीहरूको उज्जवल भविष्यमा चाहिँ ग्रहण लगाएको छैन यी टापटुपीहरूले?
अब भनिहालेँ अघि पनि मैले भने, अब डेफिनेटली छ र त्यो कुरामा म कुनै अब निराश भन्दा पनि म आफै अझै स्ट्रङ भएर आउनुपर्छ जस्तो लाग्छ।
अनि मनमा के लाग्छ?
किनभने म लगायत धेरैजना सङ्गीत सिक्नेहरू धेरै हुनुहुन्छ, सङ्गीतलाई माया गर्ने धेरै हुनुहुन्छ, हजुरहरू जस्तो मान्छे पनि धेरै हुनुहुन्छ साथ, जसको साथमा हामी आज भनौँ न एकदमै गौरव गर्नलाई एउटा प्लेटफर्म पाइरहेका छौँ होइन। सबैजना हुनुहुन्छ, मैले त सबै वर्गलाई मैले रिप्रेजेन्ट गरिरहेको छु। मैले अब त्यो यस्तो छ भनेर त्यो निराश हुनुभन्दा अझै म स्ट्रङ हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र म स्ट्रङ भएर सबैलाई मैले रिप्रेजेन्ट गर्न थालेँ भने नै सबैले मलाई होइन हामी यो बाटो हामीले लाग्नुपर्छ भनेर सबैले चाहिँ सही कुराको नै भनौँ न साथ दिने त्यतातिर बाटोमा लाग्छ जस्तो लाग्छ मलाई। त्यो हुँदाखेरि चाहिँ एउटा चाहिँ सहीमा एउटा पोजिटिभमा वेमा म चाहिँ अझै अगाडि जान चाहन्छु र मेरो काम भने राम्रो सङ्गीत गर्ने हो, एउटा राम्रो मेसेज दिन सक्यो भने अझै त्योभन्दा अझै बेटर हो। र म चाहिँ एउटा पोजिटिभ मेसेजका साथ एउटा हाम्रो दुनियाँ, हाम्रो साङ्गीतिक दुनियाँलाई चाहिँ अझै एकदमै यसलाई चाहिँ अझै यो फिल्डलाई नै एकदमै भास्ट हुन्छ कि कसरी हुन्छ, धेरै माथि पुऱ्याउनु मैले एउटा उद्देश्य लिएको छु भनौँ यसरी।
मैले लगभग 130 भाग झन्कार सङ्गीत सम्वाद चलाएँ। मैले यो सङ्गीत क्षेत्रका धेरै अग्रजज्यूहरूसँग पनि संवाद गरेँ, धेरै अनुजहरूसँग पनि संवाद गरेँ, हाम्रो उमेरका समकालीन र सहयात्री सहकर्मीहरूसँग पनि मैले संवाद गरेँ। यसको मतलब यो होइन कि उहाँहरूसँग गरेको संवाद त्यति महत्त्वपूर्ण थिएन, त्यो भनिरहेको छैन मैले।
हजुर
तर म आज यो सत्य बोल्ने चौतारी भएको हुनाले एउटा कुरा सत्य बोल्छु कि तपाईँमा धेरै सकारात्मक हृदय छ र म तपाईँको एकदमै उज्जवल भविष्य देखिरहेको छु।
हजुर,
हजुरको उन्नति प्रगतिको कामना गर्छु।
धेरै धेरै धन्यवाद छ।
यो हजुरलाई हाम्रो तर्फबाट उपहार।
हजुर, thank you, thank you very much.
तपाईँको आगामी गीति सङ्ग्रहको सफलताको शुभकामना र बिन्दुवासिनीसँग तपाईँको सहकार्य हुँदैछ, यो सहकार्य कालान्तरसम्म निरन्तर जारी रहोस्।
हजुर
हजुर पूर्णकालीन स्रष्टा, म पूर्णकालीन व्यवसायी, हामी एउटै सिक्काका दुईटा पाटा, हामी मिलेर सङ्गीत कर्मलाई अगाडि बढाउँछौँ र यो धर्मलाई चाहिँ हामी मजबुत बनाउनेछौँ र आम सङ्गीत प्रेमीहरूका मानसपटलमा एक दिन अजर जङ्गम बनाउनेछौँ र जय गीत जय सङ्गीत गर्नेछौँ।
हजुर, डेफिनेटली गर्नेछौँ हामीले।
Thank you.
Thank you very much.
सकारात्मक सोच नै मान्छेको जीवनको एउटा यस्तो महत्त्वपूर्ण कडी हो जसले मान्छेलाई सफलताको शिखरमा चढाउँछ। अजर जङ्गम जन्मे साङ्गीतिक माहौलमा, पालित पोषित भए साङ्गीतिक माहौलमा, अध्ययन गरे र सङ्गीतमै डिग्री गरे र गीति सङ्ग्रह प्रकाशनको अन्तिम चरणमा छन् र उनको पेसा, धर्म र भविष्य भनेकै गीत र सङ्गीत हो। यस्ता पूर्णकालीन सङ्गीतकर्मीहरूको सम्मानका खातिर जय गीत जय सङ्गीतको साझा अभियान झन्कार सङ्गीत सम्वादले उहाँप्रति हार्दिक नमन व्यक्त गर्दछ। वास्तविक सङ्गीत कर्मीहरूको पहिचान गरौँ, उनीहरूको सृजनामा साथ दिउँ र सङ्गीतलाई हृदयले आत्मसात गरौँ। यो मनोरञ्जनको साधन मात्र होइन, सङ्गीत जीवन जिउने एउटा अपरिहार्य आधार र मानवीय जीवनको एउटा महत्त्वपूर्ण पाटो पनि हो। सर्वे भवन्तु सुखिन, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् जन। सबै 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 जनहरूको जय होस्, नेपाली सङ्गीतकर्मीहरूको जय होस् र एक दिन जय गीत जय सङ्गीत होस्।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।